दिउँसो होस् या राति, यदि कोही व्यक्ति सडकमा जाँड खाएर जथाभावी अरूलाई मुख छाड्दै हिँडिरहेको छ भने त्यस्तो समयमा तपाईँ हामीले गर्न सक्ने एउटै काम हो नजिकको प्रहरी चौकीमा खबर गर्ने। तर यदि त्यही ठाउँमा प्रहरीको वर्दी लगाएको व्यक्तिले नै एउटा हातमा बियरको बोतल र अर्को हातमा चुरोटको ठुटो बोक्दै म डन हुँ, मलाई कसले के गर्न सक्छ र भन्दै बाटोमा हिँडिरहेको नागरिकहरूलाई अनावश्यक तर्साउन खोज्छन् वा यति मात्रै नभएर मुखमा जे आयो त्यही छाडा शब्द बोल्दै हिँड्छन् भने त्यस्तो बेलामा हामीले के गर्ने हो? आजभन्दा ठ्याक्कै 2 दिन अगाडि काठमाडौँको बालाजु स्थित रहेको गङ्गा हल परिसरका नागरिकहरू पनि यस्तै समस्यामा परेका रहेछन्। अगाडि बढ्नुभन्दा पहिले एकपटक यो भिडियो चाहिँ हेरिहालौँ।
ल ल
भन्छु जहाँतिर भनिदिनु भएको छ है,
पुनः समात्दै भन्नुहुन्छ।
ए हुन्छ हुन्छ, ल ल ल ल ल, प्रहरी मेरो साथी, ल।
कुरो बुझ्यौ? हेर्ने चलाएको अहिले माचिक्ने अहिले गएर तेरो माचिक्ने ए भन्दामा साथी ए रन अहिले दामी साथी के त सोधेँ ए माचिको रन्डीको छोरो माछा छोरो त्यो अहिले रन्डीको
अँ अँ
हामी नेपाल प्रहरीलाई सम्मान गर्न चाहन्छौँ, किनकि प्रहरी छ र त हामी सुरक्षित छौँ। प्रहरी सङ्गठनमा धेरै जसो राम्रो प्रहरीहरू पनि हुनुहुन्छ। जस्तै 2 दिन अगाडि मात्रै कैलालीको गोदावरी नगरपालिका वडा नम्बर 1 मा बाटोमा हिँडिरहेको एक महिलालाई सुत्केरी बेथाले च्यापेपछि चन्द्रिका कुमारी देउबा नाम गरेकी एक प्रहरी जवानले ती महिलालाई त्यही एक स्थानीयको आँगनमै सुत्केरी गराउनेदेखि लिएर उनलाई अस्पताल लाने सम्मको काम गरेर सबैको वाहवाही बटुले र उनको यो राम्रो कामको लागि सम्मान गर्दै आइजिपीले सम्म नगद पुरस्कार दिँदै उनलाई सम्मान गरेको छ। देउबाको यो कार्यले गर्दा प्रहरी मेरो साथी हो भन्ने भनाइ साँच्चै यथार्थपरक बन्न पुगेको छ। तर यही बीच केही केही प्रहरीहरू यस्तो पनि हुन्छन् कि उनीहरूलाई आफ्नो वर्दीको भ्यालु के हो, म को हुँ, मैले समाजमा कस्तो भूमिका खेल्नुपर्छ भन्ने सामान्य ज्ञानसम्म नहुने गर्दछ। र यस्तै केही केही प्रहरीहरूले गर्दा सिङ्गो प्रहरी डिपार्टमेन्ट नै बेला बेला यसरी बदनाम हुने गर्दछ। यो घटना आजभन्दा 2 दिन अगाडिको, यानि कि यही जेठ 6 गते बेलुका करिब 9 बजे आसपासको रहेछ। एकजना व्यक्ति प्रहरीको ड्रेसमा आएर सडकमा हिँडिरहेका नागरिकहरूलाई जथाभावी मुख छाड्दै धमास देखाउन थालेपछि त्यहीँ रहेका अर्का एकजना युवाले यी फोटो र भिडियोहरू खिचेर हामीलाई पठाउनु भएको हो। ती युवाका अनुसार यी व्यक्ति पुरै नसामा रहेछन् र हातमा बियरको बोतल र चुरोट बोकेर सडकमा हल्लिँदै आफू पहिला गाँजा र गोटी खाने डन भएको तर पछि बाध्यताले प्रहरी हुनु परेको भन्दै अश्लील शब्दहरू बोल्दै बाटो हिँड्ने नागरिकहरूलाई अनावश्यक रूपमा दुःख दिइरहेका रहेछन्। त्यसपछि त्यहाँ भएका स्थानीय युवाहरूले उनलाई सम्झाइ बुझाइ गरेर घर पठाइदिएको रहेछ र यसरी नागरिकहरूलाई कानुन पालना गर्न सिकाउनु पर्ने व्यक्ति आफैले नसाको तालमा वर्दीको दुरुपयोग गर्नु कदापि उचित हुँदै होइन। खैर, बाँकी उनले त्यस दिन त्यहाँ के के भनेका थिए त भन्ने कुरा हामीलाई प्राप्त भएको फुटेज जस्ताको त्यस्तै सुन्नुहोला। तर यहाँ केही उनले बोलेका अति सुन्नै नसकिने अश्लील छाडा शब्दहरूलाई भने हामीले बिपको आवाजले रोक्ने कोसिस गरेका छौँ। बाँकी यो भिडियो हेरेर भन्नुहोस् कि यी प्रहरीलाई कारवाही हुनुपर्छ कि पर्दैन।
अँ
यसरी धुलो खाएपछि अहिले त्यही खाएर सरले 24 घन्टा माचिक्ने भन्ने अहिले हाल्छु भने त लाइसेन्स छैन, भन् फेरि भएन
अँ अँ यो भाइसँग पनि लाइसेन्स छैन।
पानी खाएको सर भन्नु होइन, माचिक्ने पानी खाएर आसस म त्यहाँ माथि काठमाडौँको यीको बाल्चुको म डन भागेले पुलिस बन्यो माचिक्ने यता जा भन्यो।
अँ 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 अँ
अनि यसरी एउटा के पऱ्यो भने काभ्रेमा ड्राइभरले पासी मार्नेछ हस् ल भन् मेरो 9 बजी ल्याऊ सर पैसा पक्क एउटाले एउटाले भन्यो सर त अनि एउटा चोर समात्यो भने मरिजाऊ मरिजाऊ मेरो साथी म यी घरि बालाजु भने चोर यतिकै एन्टर गर्नु मेरो नामबाट अनि मैले ए त्यो त चोर गरी उसले मेरो लुगा सिमी सर तपाईँ पुलिस हो र अरे मलाई मरिजाऊ यस्तो यसरी कुरा
अँ अँ चुरोट खाने पहिला। अँ अँ ठेकेदार मेरै नामको होला। अँ अँ
दोस्त टिकटकमा एडिट भोलिदेखि फेमस है, मलाई बाइक चाहियो।
होइन, लुटिङमा हालिदिन्छ मार्छ।
लुटिङलाई ट्याग गरिदिने।
अँ
गुन्डा हो गुन्डा गुन्डा भने म गुन्डा म पुलिस जाँदा भनिदिनु भएको छ है,
पुनः समात्दै भन्नुहुन्छ।
ए हुन्छ हुन्छ, ल ल ल ल ल, प्रहरी मेरो साथी, ल।
कुरो बुझ्यौ? हेर्ने
ल।
छोडे मेरो पुनार हिजो भयो खुसी लुगा हिँड्ने घरबाट तल सबै आउँछ 27,000 मार्चको डन पहिला गयो 17,000 16,000 पुग्दैन भने फेरि चार्ज उठ्यो भने मेरो फेरि चार्ज उठ्यो।
अँ
लाडो यो चिक्नेहरूलाई करोड हान्यो मान्छे करोड मान्छे त्यत्रो छ लाडा सर्दै
ल ल ल, घर जानु अब। अहिले बर्दीमा हुनुहुन्छ, यहाँ मान्छेले देख्न नराम्रो छ, अहिले घर जानु।
लाडो हाइवे बाजा पर्छ गुन्डा।